कप्तान रोहित कुमार पौडेल विश्वकप अघि उत्कृष्ट लयमा छन्। विश्वकपको तयारी स्वरूप आयोजना गरिएको वेस्ट इन्डिज ए विरुद्धको खेलमा उनले गजबकै ब्याटिङ गरिरहेका छन्। वेस्ट इन्डिज ए सँगको चौथो खेलमा आज कप्तान पौडेलले अर्धशतक पूरा गरेका छन्। उनले 34 बलमा 6 चौका र 2 छक्का प्रहार गर्दै दोस्रो अर्धशतक पूरा गरेका हुन्। जारी श्रृङ्खलामा लयमा रहेका एकमात्र ब्याट्सम्यान रोहित हुन्। वेस्ट इन्डिज विरुद्धको पहिलो खेलमा रोहितले 112 रनको शतकीय इनिङ खेलेका थिए। 54 बल खेलेका उनले 10 चौका र 2 छक्का प्रहार गरेका थिए। दोस्रो खेलमा पनि रोहितले उही लयलाई पछ्याउँदै नेपालको स्कोर कार्डमा 71 रन थपेका थिए। 48 बल खेलेका उनले अभिजित रहँदै 6 चौका र 2 छक्का प्रहार गरेका थिए। तर तेस्रो खेलमा भने मुख्य प्रशिक्षक मोन्टी देसाईले उनलाई आराम दिएका थिए। विश्वकप अघिको यस सिरिजमा उनले उत्कृष्ट ब्याटिङ गरे पनि अन्य ब्याटर चल्न सकेका छैनन्। फलस्वरूप लगातार 3 खेल जित्दै भ्रमणकारी टोली वेस्ट इन्डिज एले नेपालसँगको 5 टी20 श्रृङ्खला एक खेल अगावै जितेको छ। बिहिबार नेपाललाई 28 रनले पराजित गर्दै वेस्ट इन्डिजले श्रृङ्खला 3-1 ले जितेको हो। गत शनिबार सम्पन्न पहिलो खेलमा नेपालले वेस्ट इन्डिजलाई 4 विकेटले पराजित गरेको थियो। वेस्ट इन्डिजले दिएको 205 रनको लक्ष्य पछ्याएको नेपालले 19.4 ओभरमा 6 विकेट गुमाउँदै भेटाएको थियो। उक्त एक खेलमा पराजय बेहोरेको वेस्ट इन्डिजले त्यसपछिका 3 खेलमा पुनरागमन गर्दै श्रृङ्खलामा कब्जा जमायो। आइतबार सम्पन्न दोस्रो खेलमा वेस्ट इन्डिजले नेपाललाई 10 रनले पराजित गरेको थियो। यस्तै बुधबार सम्पन्न तेस्रो खेलमा 76 र चौथो खेलमा 28 रनले पराजित गर्यो। यस सिरिजमा रोहित बाहेक अन्य कुनै पनि ब्याटरले खेलमा चमत्कारी ब्याटिङ गर्न सकेका छैनन्।